हेलो एभ्रिवान, क्लास 12 को मोडर्न फिजिक्सको हामी solid and semiconductor devices chapter हेरिरहेको थियौँ। अब कमन इमिटर क्यारेक्टरिस्टिक्सको बारे हामी हेर्न गइरहेछौँ। अघिल्लो भिडियोजहरूमा हामीले ट्रान्जिस्टरको कन्फिगुरेसनहरू, त्यसै गरी ट्रान्जिस्टरले कसरी अपरेट गर्छ भनेर हेरिरहेको थियौँ। अब त्यहाँनिर कन्फिगुरेसनमा हामीले common base configuration, common emitter र कमन कलेक्टर कन्फिगुरेसनको बारे इनपुट आउटपुट कसरी लिइन्छ भन्ने कुराहरू चाहिँ त्यहाँनिर हेरेका थियौँ। र अब यहाँनिर हामीले कमन इमिटर कन्फिगुरेसनको केही क्यारेक्टरिस्टिक्सहरू हेर्न गइरहेछौँ, केही कर्भहरू डेभलप गर्न गइरहेछौँ। सो कमन इमिटर क्यारेक्टरिस्टिक्स भनेको के हो त? Curves used to study behavior of common emitter transistor in detail are called common emitter characteristics. ठिक छ, कमन इमिटरमा हामीले ट्रान्जिस्टरलाई राख्यौँ र त्यसपछि त्योसँग रिलेटेड क्यारेक्टरिस्टिक्सहरूको बारे स्टडी गर्नु चाहिँ के हो त? कमन इमिटर क्यारेक्टरिस्टिक्स हो। त्यसमा हामीले तिनवटा क्यारेक्टरिस्टिक्सहरूको बारे स्टडी गर्छौँ। एउटा भनेको इनपुट क्यारेक्टरिस्टिक्स, अर्को भनेको आउटपुट क्यारेक्टरिस्टिक्स र लास्टली हामीले करेन्ट ट्रान्सफर क्यारेक्टरिस्टिक्सको बारे स्टडी गर्छौँ। यो क्यारेक्टरहरू स्टडी गर्नको लागि हामीले एउटा सर्किट डायग्राम त चाहिन्छ, किनभने कुनै सर्किट हामी स्टडी गर्छौँ र त्यो सर्किट अनुसार चाहिँ के गर्छौँ त हामीले आफ्नो कर्भ्सहरू चाहिँ डेभलप गर्छौँ। इनपुट क्यारेक्टरिस्टिक्स, आउटपुट र करेन्ट ट्रान्सफरको लागि त्यही अनुसारको छुट्टा छुट्टै कर्भहरू डेभलप गर्छौँ। सो हामीले लिने सर्किट भनेको चाहिँ कस्तो छ भन्दा हामीले कमन इमिटर भएपछि के हुन्छ त भने कमन इमिटरमा हाम्रो बेस र इमिटरबाट इनपुट लिन्छौँ र कलेक्टर र इमिटरबाट चाहिँ आउटपुट लिन्छौँ। सो त्यो अनुसारको सर्किट हामीले राख्नु पर्यो। सो हाम्रो एउटा सोर्स छ, सोर्स को सिरिजमा हामीले एउटा माइक्रो एम्पियर भनेपछि एमिटर जोड्छौँ, जसले चाहिँ माइक्रो एम्पियरको रेन्जसम्म चाहिँ करेन्ट मेजर गर्न सक्छ। त्यसको प्यारललमा हामीसँग भिबिई छ, यसले चाहिँ हाम्रो भोल्टेज सोर्सको रूपमा काम गरिरहेछ र यहाँनिर हामीले जोड्ने भनेको चाहिँ एउटा ट्रान्जिस्टर जुन चाहिँ एनपिएन ट्रान्जिस्टर हो, एनपिएन ट्रान्जिस्टर जोडिरहेछौँ है, एनपिएन ट्रान्जिस्टर जोड्छौँ। सो यो भनेको मेरो बेस, यतापट्टि इमिटर र यो कलेक्टर भयो। बेस र इमिटरलाई एकतिर जोड्नु पर्यो र बेस र इमिटरलाई चाहिँ हामी के गरिरहेछौँ त एनपिएन भनेपछि यो एन, यो पी, यो एन भनेपछि नेगेटिभ साइडमा नेगेटिभतिर गइरहेछ र पोजिटिभ साइडमा पोजिटिभ गइरहेछ भने बेस र इमिटरलाई हामीले फरवर्ड बायस गर्छौँ। त्यसै गरी कलेक्टर र इमिटरबाट मैले आउटपुट लिनुपर्ने हो। कलेक्टर साइड र इमिटर साइडलाई जोड्ने भनेको भिसिई हो र कलेक्टरमा मैले पोजिटिभ टर्मिनल जोडिरहेको छु र इमिटरमा मैले नेगेटिभ टर्मिनल जोडिरहेको छु। अब यहाँबाट आउने करेन्टलाई पनि मैले मिली एम्पियरले मेजर गर्छु है। अब आउटपुट करेन्ट ज्यादा हुन्छ, इनपुट करेन्टभन्दा आउटपुट करेन्ट ज्यादा जस्तो भयो, एउटा एम्प्लिफायरको जस्तो काम गरिरहेछ यसले होइन। अब एम्प्लिफायर जस्तो काम गर्न हामीले गरिरहेछ भने अब हेर्नु त माइक्रोबाट मिली भनेपछि त यहाँनिर करेन्ट बढिरहेछ भनेर बुझ्नुपर्ने हुन्छ। सो मिली एम्पियर युज गर्यो र यहाँ पनि एउटा सोर्स छ। सो यो भनेको भिसिसी हो, जसले चाहिँ यहाँ हाम्रो कलेक्टर र इमिटरमा जोडिरहेछ, त्यसको सोर्स जस्तो भयो र यतापट्टि भिबिबी छ, यो पनि हाम्रो सोर्स भयो है। यो भिबिईले यो बेस र इमिटर बिचको भोल्टेज मेजर गर्छ, भिसिईले चाहिँ कलेक्टर र इमिटर बिचको भोल्टेज मेजर गर्छ। सो अब यो फिगर त बुझ्नुभयो। अब हामीले चाहिँ इनपुट क्यारेक्टरिस्टिक्सको बारे स्टडी गर्छौँ। सुरुमा इनपुट क्यारेक्टरिस्टिक्स पढ्नुभन्दा अगाडि इनपुट क्यारेक्टरिस्टिक्स कसरी भेट्न सकिन्छ त्यो भेटौँ। इनपुट क्यारेक्टरिस्टिक्स भनेको यसले एउटा मलाई कर्भ दिन्छ है। त्यो कर्भले चाहिँ के देखाउँछ त भन्दा यो एउटा रेसियोलाई जनाइरहेको हुन्छ। कस्तो रेसियोलाई जनाउँछ भन्दा त बेस करेन्ट जुन चाहिँ आइबी भयो, यहाँनिर बग्ने करेन्ट जुन छ बेसबाट बग्ने करेन्ट, बेस करेन्ट आइबी र बेस इमिटर भोल्टेज भिबिई भनेपछि यो जुन भिबिई छ यहाँ बेस करेन्ट आइबी र बेस र इमिटर बिचको भोल्टेज भिबिई एट कन्स्ट्यान्ट भिसिई हैन त। जब हाम्रो बेस करेन्ट र बेस भोल्टेजको, बेस इमिटर भोल्टेजको हामी रिलेसन चाहिँ एउटा कर्भमा प्लट गरिरहेछौँ, कति बेला भन्दा हाम्रो आउटपुट भोल्टेज कन्स्ट्यान्ट राखेर। हाम्रो भिसिई भनेको त आउटपुट भोल्टेज हो हैन, र बेस करेन्ट र भिबिई भनेको त हाम्रो इनपुट टर्म्सहरू हो नि त। इनपुट करेन्ट हो आइबी भनेको, भिबिई भनेको एउटा इनपुट भोल्टेजलाई मेजरमेन्ट गरेको जस्तो भयो हैन, इनपुट भोल्टेजलाई मेजरमेन्ट गरेको जस्तो भयो र यसरी चाहिँ हामीले मेजर गरिरहेका छौँ। यहाँनिर अर्को कुरा हामीले के बुझ्नुपर्ने छ भन्दा भिबिईमा हामीले बेसमा हामीले पोजिटिभ टर्मिनल जोडेका छौँ, यता नेगेटिभ टर्मिनल जोडेका छौँ इमिटरमा, भनेपछि यहाँ हामीले फरवर्ड बायस गरिरहेका छौँ र कलेक्टर र इमिटर चाहिँ के छ त भन्दा रिभर्स बायस कन्डिसनमा छ हैन त। रिभर्स बायस कन्डिसनमा चाहिँ कलेक्टर र इमिटर छ र यतापट्टि चाहिँ बेस इमिटर जङ्सन चाहिँ के छ, भिबिई बढाउने हेर्न सकिन्छ। भिबिईको पोजिटिभ पोर्सन बीमा गइरहेछ, बी भनेको चाहिँ पी टाइप सेमिकन्डक्टर हो र नेगेटिभ पोर्सन चाहिँ इमिटरमा जोडिरहेछ हैन। नेगेटिभ पोर्सन जुन छ यसको यहाँ त यो नेगेटिभ पोर्सन जुन छ यो इमिटरमा गएर कनेक्टेड छ। सो यो चाहिँ फरवर्ड बायस भयो। अब हामीले कर्भ बनाऊ। कर्भ के बीच बनाइन्छ त भन्दा बेस करेन्ट र बेस इमिटर भोल्टेज बीच बनाइन्छ। कति बेला constant collector emitter voltage use गरेर हामीले कर्भ बनाइन्छ। सो यो कर्भ एक्सपेरिमेन्टल्ली मेजर गर्दाखेरि सुरुमा एउटा कर्भ बनाउँछौँ, त्यसपछि फ्यामिली अफ कर्भ्सहरू हामी रिप्रेजेन्ट गर्छौँ। यहाँ यतापट्टि हामीले एक्स एक्सिसमा बेस इमिटर भोल्टेजलाई राख्छौँ, यतापट्टि के राख्छौँ त बेस भोल्टेजलाई। यो माइक्रो एम्पियरमा मेजर भइरहेछ। अब विभिन्न रेन्जहरू तपाईँले अब आफ्नो युज अनुसार यसरी रेन्जहरू राख्नुभयो अरे। सुरुमा के देखियो अरे त भन्दाखेरि सपोज यो 0.4 भयो हैन, त्यसै गरी यो भनेको 0.8 भयो, यतापट्टि 1.2 छ अरे। यसरी 0.2 को रेन्जमा काम गरिरहेछौँ हामीले। सो सुरुमा यस्तो खालको एउटा कर्भ आउने रहेछ हाम्रो, VCE is equals to 1 volt हुँदाखेरि यस्तो खालको एउटा कर्भ आयो। अब यो हामीले भिबिई र आइबी को विभिन्न भ्यालुहरू नोट डाउन गर्दाखेरि यस्तो खालको एउटा कर्भ आउने रहेछ। सपोज अब यो भ्यालु भनेको हामीले भिसिई जुन छ नि, यहाँ भिसिईलाई 1 भोल्ट राख्दाखेरि यस्तो भ्यालु आउने भयो। तर हामीले भिसिईलाई सपोज अर्को एक्सपेरिमेन्ट गऱ्यौँ जहाँ भिसिईलाई चाहिँ हामीले कन्स्ट्यान्ट 5 भोल्ट राख्यौँ। अर्कोचोटि मेजरमेन्ट गर्दा भिसिईलाई हामीले कन्स्ट्यान्ट 10 भोल्टमा राखेर एक्सपेरिमेन्ट गऱ्यौँ। त्यस्तो एक्सपेरिमेन्ट पनि त हामीले रन गर्न सकिन्छ नि। यहाँ भनेको त छैन नि त ठ्याक्कै यही भ्यालु अफ भिसिई राख्नुपर्छ भनेर त भनेको छैन, तर एउटा कन्स्ट्यान्ट भ्यालु हुनुपर्छ भनेर। So VCE is equals to 1 volt भनेको जब हामी आइबी र भिबिई मेजर गरिरहेको थियौँ त्यति बेला चाहिँ हामीले कन्सट्यान्टली 1 भोल्ट नै दिइरहेको थियौँ भन्ने कुरा। यदि मैले भिसिईलाई 5 भोल्ट राखेको छु भने इनपुट क्यारेक्टरिस्टिक्स मेजर गर्दा मेरो होल एक्सपेरिमेन्टमा चाहिँ भ्यालु 5 भोल्ट नै हो भनेर बुझिन्छ। यदि 10 भोल्ट राख्यो भने मेरो होल एक्सपेरिमेन्टभरि भ्यालु 10 भोल्ट हो भनेर बुझिन्छ। अब भिसिई 5 भोल्ट राख्दाखेरि मेरो कर्भ कस्तो आयो त भन्दा अलिकति भिसिई भन्दा राइट साइडतिर सिफ्ट भएर त्यस्तै फर्मको अर्को कर्भ आयो। यो चाहिँ कसको हो त VCE is equals to 5 volt. यसलाई अर्को कलरले बनाउँदा अझै ठिक होला। सपोज भिसिई मैले 5 भोल्ट राख्दाखेरि के भयो त यसरी एउटा कर्भ आयो। यो चाहिँ मेरो VCE is equals to 5 volt हुँदा, VCE is equals to 5 volt हुँदा। त्यसै गरी मैले VCE is equals to 10 volt राखेँ अरे। VCE is equals to 10 volt राख्दा अझै के भयो, राइट सिफ्ट भयो र मेरो कर्भ यसरी आइपुग्न गयो। यो भनेको VCE is equals to 10 volt। मेरो ड्रइङ अलिकति नराम्रो छ, सो कुरा चाहिँ बुझ्नुभयो होला। सुरुमा बिस्तारै स्टार्ट हुन्छ। हामीले फरवर्ड बायस क्यारेक्टरिस्टिक्सहरू बनाएको थियौँ नि, लगभग त्यस्तै खालको कर्भ हो यो। त्यसरी नै बिस्तारै स्टार्ट हुन्छ सुरुमा र एउटा नी भोल्टेज जब आइपुग्छ, नी भोल्टेज पछि चाहिँ त्यो चाहिँ एउटा स्वाट्टै माथि जान्छ। माथि गएपछि एउटा जे होस् कन्स्ट्यान्ट भ्यालुतिर पोइन्ट आउट गर्न खोजिरहेको हुन्छ यसले। सो यसरी मैले तिनवटा कर्भहरू यहाँ बनाएँ। अब मैले भिसी इन्क्रिज गर्दाखेरि मेरो कर्भ राइट सिफ्ट किन भयो होला त? मेरो कर्भ चाहिँ 1 भोल्टबाट 5 भोल्टमा जाँदाखेरि राइट सिफ्ट भइरहेछ, किन भयो होला? अब यसलाई एक्सप्लेन त गर्नु पर्दैन। तपाईँले एक्जाममा गर्ने काम भनेको के हो? सुरुमा इनपुट क्यारेक्टरिस्टिक्स भनेको के हो त्यसको डेफिनेसन लेख्नु पर्यो र मैले चाहिँ यसरी बनाएँ। इनपुट क्यारेक्टरिस्टिक्स बनाउनको लागि मैले कन्स्ट्यान्ट भिसिई राख्छु हैन, र आइबी नोट गर्छु, विभिन्न भिबिई को लागि आइबी नोट गर्छु भनेर लेख्ने हो। र भिबिई चाहिँ मैले एक्स एक्सिसमा लिएँ, आइबी मैले वाइ एक्सिसमा लिएँ, आइबीलाई मैले माइक्रो एम्पियरमा मेजर गर्छु भनेर लेख्ने हो। र ग्राफ चाहिँ यस्तो हुन्छ है भनेर लेख्ने हो। र फर्मुला भनेको हामीले के लेख्छौँ त भन्दा, कसरी मेजर गर्छौँ भन्दा del VBE by del IB भनेर लेख्छौँ। यहाँ चाहिँ के हुन्छ त भिसिई कन्स्ट्यान्ट हुन्छ भनेर लेख्छौँ, ठिक छ। यसले हामीले एउटा रेजिस्टेन्स पनि दिन्छ, जसलाई चाहिँ इनपुट रेजिस्टेन्स पनि भन्छ है। यो आरआई is equals to लेख्छ, किनभने भी बाई I भनेपछि त यसले मलाई एउटा रेजिस्टेन्स दिन्छ। सो यसलाई चाहिँ इनपुट रेजिस्टेन्स भनेर पनि भनिन्छ, किन भन्दा हामीले इनपुट साइडमा काम गरिरहेछौँ। सो यति मेजर गऱ्यौँ भने हामीलाई इनपुट रेजिस्टेन्स पनि दियो। अब ब्याक टु the topic, हामीले भनिरहेको थियौँ कि भिसिईलाई बढाउँदाखेरि हाम्रो कर्भ चाहिँ राइट सिफ्ट किन भयो होला त भनेर। ब्याक टु फिगर हामी जाउँ। सो यहाँनिर हामीले के देखाएको थियौँ त भन्दा हाम्रो बी र ई जङ्सन चाहिँ के थियो त फरवर्ड बायस गरेको थियो र हाम्रो सी र ई जङ्सन रिभर्स बायस गरेको थियो। हाम्रो बी र ई जङ्सन भनेको इनपुट जङ्सन हो र सी र ई जङ्सन भनेको हाम्रो आउटपुट जङ्सन हो। अब हामीले अलिकति अझै सजिलो फिगर बनाऊँ यसको लागि। यो मेरो इमिटर भयो, यो मेरो बेस, यो मेरो कलेक्टर। सुरुमा इमिटर र बेसलाई चाहिँ के गरियो त, यो मेरो एनपिएन ट्रान्जिस्टर हो भने इमिटर र बेसलाई फरवर्ड बायस गर्नुको मतलब इमिटर नेगेटिभ हो, यसमा नेगेटिभ पोर्सन जोडियो, बेस मेरो पोजिटिभ हो, पोजिटिभ पोर्सन जोडियो। अर्कोचोटि अब इमिटर र बेसलाई जोड्दाखेरि यो त एनएन पोर्सन छ है। सो अर्को कलरले गरौँ। यतापट्टि चाहिँ फिगरमा हामीले कस्तो दिएको छ भन्दा इमिटरमा नेगेटिभ पोर्सन जोडियो र कलेक्टरमा चाहिँ पोजिटिभ पोर्सन जोडिरहेको छौँ हामीले। सो सुरुमा यहाँ के भयो त, सपोज हामीले 1 भोल्ट राख्यौँ, 1 भोल्ट राख्दाखेरि मेरो कर्भ एउटा सर्टेन कर्भ आयो। सपोज मैले यहाँनिर 5 भोल्ट बढाएँ, 5 भोल्ट बढाएँ भने के हुन्छ त, यहाँनिरबाट इलेक्ट्रोनहरू जुन आउँछ नि, इलेक्ट्रोनहरू इमिटरतिर त आइरहेछ होइन। अब हामीले सुरुमा इनपुटको मात्रै कुरा गर्ने हो भने चाहिँ इनपुटको मात्रै कुरा गर्दा हाम्रो ब्याट्रीले इमिटरमा त त्यसै मेजोरिटी चार्ज क्यारियर इलेक्ट्रोन छँदैछ, तर हाम्रो ब्याट्रीले अझै के गरिदियो त इलेक्ट्रोनहरू थपिँदै गइरहेछ र हाम्रो बेसमा चाहिँ के भइरहेछ त पोजिटिभ चार्जहरू थपिँदै गइरहेछ है। बेसमा पोजिटिभ चार्ज थपिरहेछ, इमिटरमा के छ त नेगेटिभ चार्जहरू छ। अब यो नेगेटिभ चार्ज चाहिँ के हुन्छ त बेसतिर आइपुग्छ। हाम्रो ट्रान्जिस्टरले गर्ने काम कसरी हो त, इमिटरमा चार्ज आउँछ अथवा इमिटरले चार्ज रिलिज गरेर बेसमा पुर्याउँछ। बेसमा चाहिँ के हुन्छ त लाइटली डोप भएको कारण त्यसले त्यो चार्जहरू टोटल्ली थाम्न सक्दैन र त्यो चाहिँ कहाँ जान्छ, कलेक्टरमा जान्छ होइन। हाम्रो मेन थ्योरी त्यही हो। अब त्यही थ्योरीमा बेसिस भएर चाहिँ हामीले यसलाई कर्भलाई एक्सप्लेन गर्नुपर्नेछ है। सो यहाँ पनि के भयो त इमिटरबाट बेसमा गयो र बेसबाट के हुन्छ त कलेक्टरमा जान्छ है। ल कलेक्टरमा गयो। अब बेसमा केही माइनोरिटी चार्ज क्यारियरहरू इलेक्ट्रोनहरू रहन सके हुनसक्छ र त्यो चाहिँ होल्ससँग कम्बाइन भयो। होल्ससँग कम्बाइन भएर के भयो, न्युट्रल चार्ज भयो। तर अब त्यहाँको पोजिटिभ चार्जलाई चाहिँ राखिराख्नको लागि हामीले त ब्याट्रीबाट पोजिटिभ चार्ज त दिइरहेको छौँ नि यसलाई। सो के भयो त यहाँबाट इमिटरबाट बेस, बेसबाट कलेक्टर जाने प्रोसेस एउटा कन्टिन्युस भयो। चार्ज चाहिँ इमिटरबाट बेसमा जान्छ, बेसबाट कलेक्टरमा गयो र केही नम्बर अफ चार्जेस जुन चाहिँ बेसमा रह्यो त्यो चाहिँ त्यहाँ भएको होल्सहरूसँग कम्बाइन भएर न्युट्रल भयो र जुन हाम्रो होल्सहरू त्यहाँ अब मिस भयो त्यो मिस भएको होल्सहरूलाई चाहिँ हामीले यो इनपुट ब्याट्रीबाट पोजिटिभ चार्ज सप्लाई गरेर होल्सहरू फेरि रिसप्लाई गऱ्यौँ। अब इमिटर र आउटपुटको कुरा हेरौँ अब हामीले है। कलेक्टर पनि हाम्रो एन टाइपको छ, एन टाइप भन्छ नेगेटिभ टाइपको छ र हामी यहाँनिर यसलाई के दिइरहेछौँ त पोजिटिभ टर्मिनलसँग कनेक्ट गराएछौँ होइन। पोजिटिभ टर्मिनलसँग कनेक्ट गराएपछि यहाँ के भयो त भन्दा यसले चाहिँ होल्सको नम्बर सरी इलेक्ट्रोन्सको नम्बर त घटाउने भयो, किन भन्दा पोजिटिभ र नेगेटिभ चार्ज कम्बाइन भइसकेपछि त न्युट्रल चार्ज आउँछ नि एउटा। सो मैले तपाईँलाई के भनेको थिएँ, मैले 1 भोल्टको कर्भ बनाएँ अरे, ठिक छ। मैले 1 भोल्टको कर्भ बनाइसकेँ भनेपछि अब मैले 5 भोल्ट बनाएँ भने के हो त यसको मतलब मैले पोजिटिभ चार्जहरू झन् धेरै नम्बरमा ठेलिरहेको छु, ठिक छ। पोजिटिभ चार्जहरू धेरै नम्बरमा ठेलेँ भने के हुन्छ त यहाँबाट जुन करेन्ट यतापट्टि आइपुग्छ नि त्यो करेन्टले चाहिँ के हुनुपर्छ अब धेरै न्युट्रलाइज हुनुपर्छ क्या, इलेक्ट्रोनहरू चाहिँ धेरै न्युट्रलाइज गरिदिन्छ त्यसले।
सो इलेक्ट्रोनहरू अब धेरै न्युट्रलाइज हुने भयो, त्यो भनेको हाम्रो आउटपुट क्यारेक्टरमा पढ्नु पर्यो है। तर यहाँनिर भिसीले अर्को कुरा के बुझाइरहेछ भन्दा हामीले जति इलेक्ट्रोन चाहिँ पाउनु पर्ने हो त्योभन्दा कम इलेक्ट्रोन पाइरहेछौँ, किनभने न्युट्रलाइज भइरहेछ। सो यसले के देखायो भने यहाँ यता सिफ्ट हुनुको मतलब चाहिँ के भयो त, अब हामीले धेरै चार्ज दिइसकेपछि मात्रै यो माथि उक्लिने भयो भनेर देखायो क्या। यहाँ हेर्नु त, यो त अगाडि त सुरुमै थोरै भोल्टेज दिँदै के भइसकेको थियो त, आइसकेको थियो। तर यहाँनिर हेर्नु त, जब हामीले भिसी 5 भोल्ट बनायौँ नि, एउटै रेन्जमा आइपुग्नको लागि पनि, अलिकति जुम गर्छु, एउटै रेन्जमा आइपुग्नको लागि पनि के भयो त, सपोज भिसी 1 भोल्ट हुँदाखेरि 0.5 भोल्ट लागेको थियो होला, तर यहाँनिर चाहिँ 0.9 भोल्ट सप्लाई गर्नु पर्यो। सो यसको मतलब त मेरो इलेक्ट्रोन्सको नम्बर नघटी त यस्तो हुँदैन हैन, एउटै भ्यालु नआए त त्यो भोल्टेजले इफेक्ट नगरिकन त्यस्तो त हुँदैन। सो सिफ्ट हुनुको कारण चाहिँ के हो त, यहाँनिर मेरो कलेक्टर जङ्सनले पोजिटिभिटी बढाइरहेछ एक तरिकाले हैन। पोजिटिभिटी बढाएर चाहिँ के भयो, इलेक्ट्रोनको नम्बर घट्दै गयो र त्यही चार्ज पाउनको लागि मैले धेरै भोल्टेज चाहिँ सप्लाई गर्नुपर्ने भयो। सो इनपुट क्यारेक्टरिस्टिक्समा चाहिँ यो कुराहरू आउँछ। अब ठ्याक्कै मैले यहाँनिर एउटा क्यालकुलसको कुरा युज गरेँ। के हुन्छ त भन्दा सपोज मैले यो निलो कर्भ लिएँ, यो निलो कर्भमा मैले यसरी कोरेर लिएँ भने यतापट्टिको पोर्सनले मलाई भिबिई दियो, अर्को कलर युज गर्छु, भिबिई दियो, यतापट्टि मलाई के दियो त आइबी दियो। अब यो थिटा भयो भने tan theta is equals to के हुन्छ त आइबी बाई VBE हुन्छ। सो भिबिई बाई आइबीले त मलाई के दिन्छ त आर दिन्छ। सो भिबिईलाई आरबीले मलाई के दिन्छ, इनपुट रेजिस्टेन्स भनेर दिन्छ है यहाँनिर। सो यति कुरा हामीले यहाँबाट लिन सक्छौँ। तपाईँहरूले एक्जाममा कति लेख्नुपर्छ मैले भनिसकेँ, डिफिनेसन लेख्ने, बेस करेन्ट भनेको कहाँबाट आयो भनेर लेख्ने, मेरो भिबिई भनेको के हो भनेर लेख्ने, कन्सट्यान्ट भिसिई हुन्छ भनेर लेख्ने, र यो तिनवटा कर्भहरू बनाइदिने यो विभिन्न कन्डिसनमा। त्यति लेखेपछि तपाईँको एक्जामको लागि पुग्छ। मैले जस्ट बुझाउनको लागि भनेको हो। सो अर्को के छ भन्दा आउटपुट क्यारेक्टरिस्टिक्स हेर्नुपर्ने छ। अब आउटपुट क्यारेक्टरिस्टिक्स कसरी हेरिन्छ त भने हामीले एउटा कलेक्टर करेन्ट हेरिन्छ, ठिक छ। आउटपुट क्यारेक्टरिस्टिक्समा कलेक्टर करेन्ट एन्ड भिसिई यो दुईटा कुराको कर्भ डेभलप गरिन्छ। कति बेला त भन्दा एट कन्स्ट्यान्ट आइबी, ठिक छ। कलेक्टर करेन्ट र कलेक्टर इमिटर भोल्टेज बीच कर्भ बनाइन्छ एट कन्स्ट्यान्ट आइबी। बेस भोल्टेजलाई कन्स्ट्यान्ट राखेर चाहिँ हामीले कर्भ बनायौँ भने त्यसले हामीलाई के दिन्छ त आउटपुट क्यारेक्टरिस्टिक्सहरू दिन्छ। सो अगाडिको जस्तै कलेक्टर करेन्ट मैले यसरी मेजर गर्न सक्छु, भिसिई भनेको मैले यसरी लिएँ, फिगरमा यस्तो छ। अब कन्स्ट्यान्ट आइबी राख्छु मैले, आइबीलाई बिस्तारै एउटा एउटा लेभलमा चेन्ज गर्दै गर्छु र म कर्भ हेर्छु भन्ने, र भिसिईलाई मैले एक्स एक्सिसमा राख्छु, आइसीलाई मैले वाइ एक्सिसमा राख्छु र यसरी चाहिँ मैले कर्भ बनाएँ भनेर लेखिदिने। त्यति कुरा एक्जाममा लेख्नुपर्ने। अब बुझ्ने कुरा चाहिँ हामी बुझौँ अब। सो मैले यसरी यहाँ कर्भ बनाउँछु, हाम्रो एक्स एक्सिसमा भिसिई राख्छु र वाइ एक्सिसमा आइसी मिली एम्पियर भयो। अघि माइक्रो एम्पियरमा मेजर गरिरहेको थियौँ इनपुटमा, अब मिली एम्पियरमा भनेपछि एम्प्लिफाई भएर चाहिँ मेरो करेन्ट आइपुग्यो है। त्यसरी बुझ्नु पर्यो यसलाई। सो यसको कर्भ चाहिँ कस्तो आउँदो रहेछ त भन्दाखेरि एक्सपेरिमेन्टल्ली मेजर गर्दाखेरि यसको कर्भ भनेको छुट्टा छुट्टै कलरले बनाउँ होला। सो एउटा यस्तो फर्ममा आउँछ, त्यसै गरी म तिन चारवटा कर्भ बनाउँछु, यस्तो फर्ममा आयो अर्को, त्यसै गरी अर्को भनेको यस्तो फर्ममा आयो र लास्टली एउटा कर्भ कुन कलरले, येलो कलरले बनाऊँ है, यसरी एउटा कर्भ आयो लास्टमा। सो यो भ्यालुहरू मैले लेख्दै जाँदाखेरि यहाँनिर आइबी भनेको 140 माइक्रो एम्पियर, त्यसै गरी यहाँनिर आइबी भनेको सपोज 80 एम्पियर माइक्रो एम्पियर भनेर लेखेँ मैले। यतापट्टि हरियोमा चाहिँ आइबी भनेको कति थियो होला त 40 माइक्रो एम्पियर थियो। त्यसै गरी यसमा चाहिँ आइबी भनेको चाहिँ कति थियो होला 20 माइक्रो एम्पियर थियो होला। र यदि हाम्रो आइबी 0 छ भने मेरो आइसी अलिकति केही पनि आउँदैन, किनभने आइसी केही पनि नभए, आइबी केही पनि नभए मेरो इनपुट जिरो छ भने मेरो आउटपुट के आउँछ भनेर सोच्नु त पागलपन जस्तो होइन। सो इनपुट केही त दिनु पर्यो मैले, इनपुट करेन्टै मेरो जिरो छ भने आउटपुटमा केही करेन्ट आउँछ भन्नु त मूर्खता हो नि त। So IB is equals to 0 भयो भने त्यो चाहिँ यो बेस रिजनमै लाइ गर्छ, त्यो कहीँ पनि बाहिर निस्किँदैन है। त्यो कुरा हामीले याद गर्नु पर्यो। सो अब यस्तो खालको कर्भ किन निस्क्यो होला भनेर थोरै स्टडी गरौँ हामीले र कर्भलाई चाहिँ डिभाइड गरेर पढौँ। सो कर्भलाई कसरी डिभाइड गरिन्छ यहाँ भन्दाखेरि सपोज सुरुमा के भइरहेछ, जिरोदेखि मेरो करेन्ट राइज हुँदैछ, एउटा पोइन्टसम्म राइज भएको छ होइन। राइज भएपछि एउटा पोइन्टदेखि के भइरहेछ, त्यो स्टेडी फ्लो आइरहेछ। सो जिरोदेखि राइज हुने पोइन्टसम्मको लागि चाहिँ के लेख्छौँ त, यसलाई हामी स्याचुरेसन रिजन भनेर लेख्छौँ, ठिक छ। स्याचुरेसन रिजन भनेर लेख्यौँ, हामी यसको डिफिनेसन पनि हेर्छौँ। र जहाँदेखि एउटा स्टेबिलिटी गेन गरिरहेछ त्यति बेला चाहिँ त्यसलाई के भन्यो त, एक्टिभ रिजन। यहाँदेखि यहाँको भागलाई चाहिँ के भन्यो, एक्टिभ रिजन भनेर भन्यो। जिरोदेखि करेन्ट जहाँसम्म बढिरहेछ त्यो हाम्रो स्याचुरेसन रिजन भयो र हाम्रो करेन्ट चाहिँ एउटा स्टेबल स्टेटमा आइरहेछ, त्यो मेरो एक्टिभ रिजन भयो। र जहाँदेखि चाहिँ हाम्रो करेन्टै कहीँ पनि आएको छैन, जुन अब जिरो करेन्टवाला रेन्ज हुन्छ नि, अब यो तल चाहिँ करेन्टै आएन भने यो भनेको के हो त, कट अफ रिजन हो। यहाँदेखि चाहिँ के हुन्छ त, हाम्रो कलेक्टर करेन्ट अथवा आउटपुट करेन्ट केही पनि आउँदैन। सो यो भनेको हाम्रो कट अफ रिजन भयो। सो अब स्याचुरेसन रिजन, एक्टिभ रिजन र कट अफ रिजन भनेको यिनीहरूले के दिन्छ त भन्दाखेरि स्याचुरेसन रिजन भनेको जिरोदेखि म्याक्सिमम भ्यालु कहाँसम्म बढेको छ त मेरो करेन्ट भनेर यसले स्याचुरेसन रिजन दिन्छ। सो मैले के बुझ्न सक्छु भने यसलाई बिस्तारै मैले भ्यालु बढाउँदै गइरहेको छु होइन, मैले आइबीको भ्यालु बढाउँदै गइरहेको छु भने के हुन्छ त भने बिस्तारै मेरो करेन्ट राइज हुँदै जान्छ। र एउटा सर्टेन पोइन्ट पछि के हुन्छ भने मेरो ब्यारियर पोटेन्सियल के हुन्छ त, ब्यारियर पोटेन्सियललाई जितेर उसले चाहिँ डिप्लिसन रिजनलाई भत्काइदिन्छ क्या। डिप्लिसन रिजनलाई भत्काएपछि के हुन्छ, त्यहाँबाट अब एउटा कन्सटेन्ट एमाउन्टमा करेन्ट फ्लो हुन थाल्छ, ठिक छ। तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भने सपोज एउटा भाँडो लिनु, त्यो भाँडोमा एकदम फोर्सफुल्ली पानी फाल्नु। सपोज सुरुमा त के हुन्छ, बिस्तारै एउटा भेलोसिटी बढ्दै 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 जान्छ र सपोज त्यो भाँडो नै फुट्यो भने के हुन्छ भने एउटा कन्सट्यान्ट फ्लोमा आउँछ नि त त्यो होइन, त्यो फ्लोभन्दा ज्यादा त कहिले पनि हुन सक्दैन। सो यहाँ पनि त्यस्तै हुन्छ, सुरुमा एउटा स्टिप राइज हुँदै जान्छ र त्यसपछि एउटा कन्सट्यान्ट फ्लोमा जान्छ। सो स्याचुरेसन रिजन भनेको त्यही भयो, एउटा स्टिप रिजनसम्म पुग्यो। एक्टिभ रिजन भनेको त्यहाँदेखि एउटा कन्सटेन्ट रिजनमा आइपुग्यो भनेर जस्तो बुझ्न सकिन्छ। अब एक्टिभ रिजनमा चाहिँ एम्प्लिफायरको रूपमा पनि युज हुन्छ। सो यो कुरा पनि बुझ्यो, अनि एक्टिभ रिजनको कुरा पनि बुझियो होला र कट अफ रिजनको कुरा पनि बुझियो होला। सो अब डिफिनेसन लेख्नु पर्यो अरे, मैले कट अफ रिजनको डिफिनेसन लेख्नु पर्यो भने कट अफ रिजनको डिफिनेसन भनेको के हुन्छ त, region below IB is equals to 0 and above voltage axis, above voltage axis. So जुन हाम्रो VCE छ, VCE भन्दा माथि र IB is equals to 0 भन्दा तल भनेपछि त्यो दुईटा बिचमा रहेको रिजनलाई चाहिँ कट अफ रिजन भन्छ। र यहाँ के हुन्छ त भन्दा जङ्सन्सहरू चाहिँ रिभर्स बायस्ड हुन्छ, जङ्सन्स are reverse biased. तपाईँले यसमा डिपली छिर्नु पर्दैन, तर यसबारे तपाईँलाई इन्ट्रेस्ट जागो भने चाहिँ just you can comment us, म चाहिँ यसको बारे अलिक डिटेलली भन्छु। यो टपिकहरू चाहिँ ब्याचलरमा तपाईँहरूले एकदम डिटेलली पढ्नुपर्ने हुन्छ। ट्रान्जिस्टरलाई चाहिँ तपाईँले अब बाइपोलर जङ्सन ट्रान्जिस्टरहरू होइन र तिनीहरूको विभिन्न, यहाँनिर हामीले कमन इमिटर पढ्यौँ नि, कमन इमिटर पढे जस्तै कमन बेस र कमन कलेक्टर क्यारेक्टरिस्टिक्सहरू र हो त्योसँग रिलेटेड धेरै टपिक्सहरू पढ्नुपर्ने हुन्छ होइन। सो यहाँ चाहिँ अलिकति थोरै टुस्सो छुवाएको मात्रै छ। अब अर्को भनेको स्याचुरेसन रिजन। स्याचुरेसन रिजन भनेको चाहिँ के हो त भन्दा region lies close to current axis where all curves are coincide। भनेको यो हामीले जुन लाइन बनायौँ नि, यो लाइनले के गर्यो त, यो सब कर्भलाई एउटा ठाउँमा कोइन्साइड गरेको छ र यति रिजनलाई चाहिँ के भन्यो त, स्याचुरेसन रिजन भनेर भन्छ। अब स्याचुरेसन रिजनको इम्पोर्टेन्ट भनेको both junctions are forward biased भयो भने के हुन्छ त, यो हाम्रो स्याचुरेसन रिजन हुन्छ। अब एक्टिभ रिजन एक्टिभ रिजन भनेको चाहिँ के हुन्छ त भन्दा हाम्रो बेस इमिटर जङ्सन चाहिँ के हुन्छ त फरवर्ड बायस हुन्छ र कलेक्टर इमिटर जङ्सन चाहिँ रिभर्स बायस हुन्छ। हामीले अघिल्लो भिडियोमा पनि एक्टिभ मोडको कुरा गरेका थियौँ, एनपिएन ट्रान्जिस्टरमा कमन बेस कन्फिगुरेसनमा कुरा गरेका थियौँ होइन। त्यो एकचोटि भिडियो हेर्नु होला। टेन्टेटिभ आइडिया त्यस्तै कुराहरू हुन्छ, प्रोसेस त्यही हो। अलिकति यहाँ चाहिँ के छ त, यहाँ इमिटर कमन छ, त्यो केसमा चाहिँ बेस कमन थियो। सो टेन्टेटिभ आइडिया त्यही हो। र एक्टिभ रिजनमा चाहिँ के हुन्छ त, एम्प्लिफायरको रूपमा युज गर्न सकिन्छ। सो यति कुरा हो। अर्को भनेको हाम्रो करेन्ट ट्रान्सफर क्यारेक्टरिस्टिक्स भनेर छ। करेन्ट ट्रान्सफर क्यारेक्टरिस्टिक्स भनेर छ। सो करेन्ट ट्रान्सफर क्यारेक्टरिस्टिक्सले चाहिँ के दिन्छ त भन्दा हामीले हाम्रो आउटपुट करेन्ट भनेको कलेक्टर करेन्ट र इनपुट करेन्ट भनेको बेस करेन्ट, यिनीहरू दुईटालाई रिलेटेड बनाएर ग्राफ बनायौँ भने त्यो भनेको चाहिँ के हो त, करेन्ट ट्रान्सफर क्यारेक्टरिस्टिक्सलाई चाहिँ यसरी डिफाइन गरिन्छ। So graph showing the variation of collector current, graph showing variation of collector current to base current भनेको चाहिँ के हो त, हाम्रो करेन्ट ट्रान्सफर क्यारेक्टरिस्टिक्स हो। र यो बेलामा चाहिँ हामीले कलेक्टर बेस भोल्टेज चाहिँ कन्सटेन्ट राख्छौँ, ठिक छ। यति बेला हामीले कलेक्टर बेस भोल्टेज चाहिँ कन्सटेन्ट राख्छौँ। सो यसको ग्राफ डेभलप गर्दाखेरि हामी के गर्छौँ, एक्स एक्सिसमा हाम्रो बेस भोल्टेज इनपुट भोल्टेज राख्छौँ र वाइ एक्सिसमा हाम्रो कलेक्टर भोल्टेज राख्छौँ। यसलाई हेर्दाखेरि के देखिन्छ त, एउटा स्ट्रेट लाइन आउँछ, एउटा सर्टेन पोइन्टदेखि सुरु भएर एउटा स्ट्रेट लाइन आउँछ। र स्ट्रेट लाइन आउनुको मतलब के हो त, स्लोप भनेको हाम्रो आइसी बाई आइबी हो। यो चाहिँ एउटा कन्सट्यान्ट टर्म आउने रहेछ भन्ने कुरा हो। यसले चाहिँ एउटा कन्सट्यान्ट टर्म आयो। अब तपाईँहरूलाई क्वेसन आउन सक्ला, यो पोइन्टबाट किन स्टार्ट भयो त, हाम्रो जिरोबाट किन स्टार्ट भएन होला, कलेक्टर करेन्ट किन एउटा सर्टेन पोइन्टदेखि नै सुरु भयो होला जति बेला हाम्रो बेस करेन्ट जिरो थियो भनेर। तपाईँले यति कुरा बुझ्नुहोस् कि हामीले कलेक्टर इमिटर जङ्सन जुन आउटपुट जङ्सन छ त्यहाँ पनि हामीले एउटा सर्टेन भोल्टेज चाहिँ एप्लाई गरेका छौँ। सो सर्टेन भोल्टेज एप्लाई गरिसकेपछि त सर्टेन करेन्ट त त्यहाँ पुग्नुपर्ने हुन्छ। सो त्यो भएर चाहिँ यो एउटा सर्टेन भ्यालुदेखि सुरु भएको हो। सो यता जिरो भए पनि उता जिरो हुन्छ भन्ने छैन है, त्यसरी बुझ्न सकिन्छ यसलाई। सो मलाई लाग्छ तपाईँहरूले केही न केही यहाँ क्वेसन सोध्नुहुन्छ। सो म त्यो क्वेसनको चाहिँ वेटिङमा छु, तपाईँले त्यो क्वेसन चाहिँ सोध्नै पर्छ यदि तपाईँले यो भिडियो मजाले हेर्नु भएको छ भने है। सो अब हामीले दुई तिनवटा टर्म पढ्नुपर्ने हुन्छ। Alpha and beta of a transistor भनेर छ। Alpha and beta of a transistor. So alpha and beta of a ट्रान्जिस्टरले के दिन्छ त त्यो कुराहरू हेरौँ। अल्फालाई भनेको, अल्फा र बिटा भनेको जस्ट एउटा भ्यालुजहरू हो, जे होस् हामीले न्युमेरिकल्ली सल्भ गर्दाखेरि धेरै मद्दत गर्छ। यसको फिजिकल मिनिङ अब खासै त्यस्तो केही इम्पोर्टेन्ट फिजिकल मिनिङ त छैन, जस्ट यसलाई डिफाइन गर्ने भनेको अल्फा भनेको चाहिँ के हो, कलेक्टर टु इमिटर करेन्टको रेसियोलाई अल्फा भन्छ। कति बेला, at constant collector base voltage. Constant collector base voltage हुँदाखेरि अल्फा भनेको चाहिँ के हो, कलेक्टर करेन्ट टु इमिटर करेन्टको रेसियो हो। त्यसै गरी बिटा भनेको चाहिँ के हो त भन्दा कलेक्टर करेन्ट टु बेस करेन्टको रेसियो एट कन्स्ट्यान्ट के हो त भिसिई हुँदाखेरि यिनीहरूको रेसियोलाई भन्छ, ठिक छ। यति कुरा हो, डिफिनेसन मात्र हो, बेसी केही पनि छैन। सो यिनीहरूको बिचको रिलेसन हेरौँ। अब हामीलाई के थाहा छ त, इमिटर करेन्ट भनेको चाहिँ के हो त, collector current plus base current हो। अब यहाँनिर हामीले आइसीले डिभाइड गऱ्यौँ भने IE by IC is equals to IC by IC plus IB by IC हुने भयो। अब आइई बाई आइसीलाई मैले के लेख्न सक्छु त, वान बाई अल्फा भनेर लेख्न सक्छु। आइसी आइसी वान भयो, आइबी बाई आइसीलाई पनि वान बाई बिटा भनेर लेख्न सक्छु। सो वान बाई अल्फा भनेको के हो त, beta plus one by beta हुने भयो। यसको मतलब अल्फाको भ्यालु के भयो त, beta by beta plus one हुने भयो। त्यसै गरी बिटाको भ्यालु तपाईँहरूले कति निकाल्न सक्नुहुन्छ एकचोटि क्यालकुलेसन गर्नुहोस्, alpha by alpha minus one आयो। सो यहाँबाट के देखिन्छ भने अल्फाको भ्यालु जहिले पनि लेस देन वान हुन्छ र बिटाको भ्यालु जहिले पनि ग्रेटर देन वान हुन्छ। कति अल्फा र बिटा यसरी चाहिँ हामीले जे होस् क्यालकुलेसन गर्न सकिन्छ होला। सरी, यहाँनिर वान माइनस अल्फा हो है, ठ्याक्कै मैले नि हेरेँ, किनभने अल्फा लेस देन वान भइसकेको छ। लेस देन वान भयो भने त अल्फा माइनस वान गऱ्यो भने त यो लेस देन कति आउँछ त? 0, लेस देन 0 नेगेटिभमा आउँछ भने चाहिँ लेस देन 0को भ्यालु आउँथ्यो। सो अल्फा यहाँनिर लेस देन 1 भयो र बिटा चाहिँ के भयो त? ग्रेटर देन 1 भयो। सो यसरी हामीले चाहिँ क्यालकुलेसनहरू गर्न सक्छौँ। सो ट्रान्जिस्टरमा सायद पढ्नुपर्ने कुरा यति नै हो र अरू केही क्वेसनहरू छ भने अथवा एक्स्ट्रा क्वेसनहरू छ जे होस् त्यो छ भने म एउटा नयाँ भिडियो बनाउँछु यसको लागि, अथवा तपाईँहरूलाई केही जान्न मन छ, त्यहाँ भित्री कुराहरू अझै केही बुझ्न मन छ भने चाहिँ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। So thank you for watching.